मैले भनेअनुसारले नानीलाई ठ्याक्कै अगाडि बढाउन अलि पाएको छैन होइन। जुन हिसाबले मैले भनेअनुसारले नै उहाँहरूको परिवारले त्यो मैले ठ्याक्कै जे भन्यो त्यही अनुसारले नै जानुहुन्थ्यो भने सायद यतिखेर त नानीको भर्ना पनि भइसकेको हुन्थ्यो स्कुल र नानीले सङ्गीत क्लास पनि सिकिरहेको हुन्थिन् होइन। तर अब यहाँ फुपूले वाउ दामी एकदम मिठो गीत गाउनुभयो है बहिनीले।
राम्रो गाउनुभयो बहिनीले। एकदम एकदम एकदम
ल अब यो छोडाउँदा हुन्छ नानु, चट्ट यसलाई यहाँ राख्ने होइन।
निकाल्नुहुन्छ यो यहाँ।
ल के हो यो?
समात्ने हो। ए
होइन, गीत कस्तो लाग्यो आज अहिले गाएको गीत?
एकदमै राम्रो छ।
मिठो छ है।
हजुर।
तिमी त अनि पुरा फिल दिइरहेको थियो त त्यो पत्थरको मुटु भन्ने होला।
होइन नि। थियो धेरै सोचेर मैले जिन्दगी पास गरेँ, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरेँ, मायाको आश गरेँ। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो। माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरेँ, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरेँ, मायाको आश गरेँ।
आस गरे मायाको आस गरे, सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगो, सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगो।
सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगयो।
आहा, यस्तो मिठो गीत आज रेकर्डिङ भयो है।
बिर्सनेलाई के सम्झनु मनै मरिगो।
अनि यो चाहिँ श्रीधर अधिकारी युट्युब च्यानलबाट अब केही दिनमै बजारमा आइहाल्छ।
बजारमा आउने तयारीमा छ, हामी चाहिँ ल्याउनेछौँ।
सर अब तपाईँ स्वयं यहीँ बसेर रेकर्ड गराउनु भयो, के छ नानी चाहिँ कतिको अब अतालिने त्यस्तो के छ?
छैन अब नानी त एकदम अब झनै हामी म छु, नानीको बुबा सँगसँगै हुनुहुन्छ होइन। त्यो कारणले गर्दा नानी आत्तिने छैन। नानी त जति गीत मतलब गाउन पायो त्यति नै एकदम खुसी भएर गीत गाउने होइन।
एकदम एकदम
उसलाई अझै पनि दुई तिनवटा गीत गाउँछु नानु, अझै दुईवटा गीत गाउँछु भन्नुपर्छ, अझै गाउँछु भन्छ।
सक्नुहुन्छ।
जब कि आज तिनवटा गीत गाइसक्यो नानीले होइन। ल नानु
बहिनीले चाहिँ भाका चाहिँ सिट टिप्ने
हजुर
अझै गाउँछु दुईवटा गीत यस्तो छ होइन।
गाउँछु नि।
तर अब दिनमा तिनवटा गीतभन्दा धेरै गीत त गाउन दिनु पनि भएन होइन। त्यो त फेरि पछि भोकल फेरि गयो भने त गाह्रो हुन्छ नि त।
त्यो भोकलको हिसाबले पनि असहज हुन्छ।
त्यो हिसाबले नानीलाई चाहिँ हामीले एकदमै मिलाएर म्यानेज गरेर राम्रोसँग अगाडि बढाउँदैछौँ।
के छ नानी अब सङ्गीत सिक्ने त्यस्तो केही तपाईँले योजना बनाउनु भएको छ छैन? के छ सिकाउने?
अब सङ्गीत यस्तो थियो, अब जस्तो मैले भनेअनुसारले नानीलाई ठ्याक्कै अगाडि बढाउन अलि पाएको छैन होइन। जुन हिसाबले मैले भनेअनुसारले नै उहाँहरूको परिवारले त्यो मैले ठ्याक्कै जे भन्यो त्यही अनुसारले नै जानुहुन्थ्यो भने सायद यतिखेर त नानीको भर्ना पनि भइसकेको हुन्थ्यो स्कुल र नानीले सङ्गीत क्लास पनि सिकिरहेको हुन्थिन् होइन। तर अब यहाँ फुपूले चाहिँ पढाउने भएको र अब उहाँहरूले नै अब कसरी म्यानेज गर्नुहुन्छ त्यसरी म्यानेज गर्ने भएको भएर
तपाईँले जुन प्रबन्ध बनाइदिनु भएको थियो नि, जुन स्कुलमा तपाईँले भर्ना गर्नको लागि नानीलाई तयारी गर्नुभएको थियो, के छ त्यो स्कुलमा चाहिँ नपढाउने टुङ्गो भयो होइन?
अहिले तत्काललाई त्यो स्कुलमा नपढाउने भन्ने कुरा भयो। अनि त्यसो अहिले चाहिँ फुपूले पढाउनुहुन्छ अरे। अनि फुपूले चाहिँ अब भोलि मैले सुनेको भोलि नै नानीलाई स्कुलमा भर्ना गरिदिने भन्ने कुरा चाहिँ मैले सुनेको छु। अब त्यो एकदम राम्रो पनि कुरा हो। ठिक छ, अब सङ्गीत पनि बिस्तारै सिक्दै जान्छ नानीले, त्यो त अब नसिकिने कुरा त हुँदै भएन होइन। सङ्गीत सिक्न कति त्यो हार्मोनियममा बसेर हार्मोनियम बजाउँदै सारे गम भन्न कति मन लाग्यो होला है नानु।
हजुर हजुर।
त्यही त नि नानी
तर सङ्गीत नसिक्दा त यस्तो छ, सिक्यो भने के होला नानी है?
कडा नि।
होइन?
ग्यास खान्छन्, ग्यास्ट्रिकको समस्या हुनसक्छ।
खाँदैन नि, के खान्छ र?
खाँदैन।
अनि नानी के छ, कति क्लासबाट सुरु गर्ने हो काठमाडौँमा पढाइ चाहिँ तपाईँको के छ?
खै अब कतिमा राख्नुहुन्छ थाहा छैन।
अहिले त 7मा पढ्दैछु भन न,
अहिले त 7मा हो।
7मा पढ्दै।
12 वर्ष कि भए 7मा पढ्दैछु नानु।
अनि सर के छ अब बिस्तारै माहौल मिल्दै जाला कि के छ अब लथालिङ्ग हुँदै जाला, के लाग्छ तपाईँलाई? अब उहाँको बाबाले भनेको अब मानिराख्नु भएको छैन भनेर तपाईँले भन्नुभएको छ, के छ अबको फेरि आगामी दिनमा नि फेरि त्यस्तो बाधा केही त्यस्तो आइपर्छ कि भन्ने सोच्नु भएको छैन?
होइन होइन होइन, यस्तो छ, मान्दै नमान्ने होइन। हजुर हजुर हजुर, उहाँको बाबाले भनेको मान्दै नमानेको होइन, मान्न चाहिँ मान्नु भएको छ। तर जस्तो हुन्छ नि अब जस्तो आफू अनुकूल भएन भन्ने मात्रै हो कि उहाँको अनुकूल नभएको भएर मात्रै अब उहाँहरूले हाम्रै तरिकाले गर्छौँ नि भनेपछि त अब म को नै हो र होइन, म त एउटा माध्यम न परेँ होइन। बुवा आमाले जे भन्नुहुन्छ त्यो नै त हुने हो आफ्नो सन्तानको लागि। जस्तो बाबाले चाहिँ अब त्यस्तो नाइ पनि भन्नुभएको छैन, नगर्नुहोस् यस्तो नगर्नुहोस् पनि भन्नुभएको छैन। जस एक आपसको समझदारीमा बहिनीको भविष्यका लागि हरेक कुराहरू कम्प्रोमाइज गरिरहेको छु मैले। अब हरेक कुराहरूलाई अब हुन्छ नि जस्तो यही नै हुनुपर्छ यस्तै गर्नुपर्छ भन्नुभन्दा पनि बहिनीको लागि जे राम्रो हुन्छ त्यही नै गरिरहेको छु।
के छ नानीको पनि केही सोच होला नि त, नानी के गर्ने अब, अङ्कलसँगै बस्ने कि बाबासँग बस्ने कि अथवा उता घर फर्किने कि?
होइन
होइन, अब घर त जान्न, यतै पढ्छु।
यतै पढ्नुहुन्छ है।
यति गर्छु।
हजुर।
भनेपछि के छ अब?
घर त कुनै हालतमा पनि जान्न हो नि नानु।
हजुर।
त्यही त नि, नानीलाई थाहा छ नि बिचरा होइन, धेरै कुराहरू अब त बुझ्नै भइसक्यो नि, 12 वर्ष भनेको त होइन र। अनि त्यही भएर अब नानीको इच्छा विपरीत अब यहाँबाट नानीलाई फेरि घरै लगेर पुऱ्याउनु भनेको त त्यो त एकदम पापको काम हो है, त्यो चाहिँ म भन्छु होइन। त्यो भएर परिवारले अब बुझ्दै हुनुहुन्छ क्या, बिचमा अब अलिकति केही भयो होइन, अब त्यो आफ्नो ठाउँमा छ, त्यो कुरालाई नकोट्याउँ, तर अब जस परिवारले बुझ्दै हुनुहुन्छ नानीलाई।
अब आजकै कुरा गरौँ। आज बिहानैदेखि अहिलेसम्म 3वटा गीत रेकर्ड भइसक्यो।
हजुर
अब यसपछिको सेड्युल पनि टाइट नै छ होइन?
एकदम हेर्नु न, मैले सबै कुराहरू यहाँ लेखेर
तपाईँहरूले खाना टाइममा खाना पाउनु भएको छ कि छैन, कस्तो छ?
अब साँच्चै भन्ने हो भने त होइन, अब नानीले गीत गाइरहँदा, नानीले त्यो गीत गाएको रेकर्ड गरेको त्यहाँ बसेर सुनिरहँदा खाना खाजा सबै बिर्सिने रहेछ।
ए
त्यो अब हामीले एकछिनमा अब खाउँला होइन, अब बल्ल रेकर्डिङ सकियो होइन, तर निरन्तर रूपमा 3वटा गीत रेकर्डिङ हुँदा कन्टिन्यू हामी स्टुडियोमै छौँ है।
अँ
अङ्कलहरू पनि हुनुहुन्छ उहाँको, कन्टिन्यू स्टुडियोमा बसेर नानीलाई साथ दिइरहेछौँ, उताबाट ल नानो ठिक छ भनिरहेका छौँ, नाचिरहेका छौँ है नानु।
हजुर।
भनेपछि अङ्कलहरू उताबाट नाच्दा हुटिङ गर्दा नानीलाई सपोर्ट भइरहेछ,
भइरहेको छ नि अब।
कन्फिडेन्ट बढिरहेछ है?
हजुर।
नयाँ ठाउँमा नयाँ मान्छेसँग गाउँदाखेरि अप्ठ्यारो जस्तो फिल भएको छैन?
छैन।
अब यहाँ सबै कुराहरू मैले यहाँ लेखेको हुन्छु कि अब सेड्युल हुन्छ कि अब कति बजे कसको गीत रेकर्ड गर्ने अनि कहिले कसको भिडियो बनाउने होइन, सबै कुराहरू अब किनभने सेड्युल वाइज हामी जान सक्यो भने त्यो एकदम
हजुर।
यस पछाडि त्यहाँ के लेखिएछ सर?
राम्रो हो। यस पछाडि लेखेको सुनिल विशीको भिडियो छ अब।
ए म्युजिक भिडियोको सुटिङ छ यसपछि, भनेपछि राति 12 बजेसम्म, 12 बज्छ नि सुटिङ भनिसकेपछि।
हजुर हजुर, होइन 12 बज्दैन, 12 बज्दैन, होइन सानो त्यति ठुलो खाले होइन, र अब तत्काल सुरु भएर 2 घन्टामा सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यस्तो राति राति त राख्नै हुन्न नि बहिनीलाई।
बहिनी अहिले दिनभरि 3टा गीत रेकर्ड गरिन्, अब नाच्न जाँदैछिन् त्यसो भए।
नाच्न पनि अब्बल छिन् बहिनी, गाउन पनि अब्बल छिन्।
नानीलाई गीत गाउन सजिलो लाग्छ कि नाच्न सजिलो लाग्छ?
सबभन्दा त मलाई गीत गाउन।
गीत गाउन है, किनकि हामीले अरू अन्य अन्य स्टुडियोमा त नाच्दै गाउँदै गरिराखेका देखाएको छौँ नि त।
हजुर। हजुर।
अब नाच्न पनि मन लाग्न थाल्यो,
अब नाच्न त जान्दिनँ म, अलिकति मात्र हो।
जानी छैन, गीत गाउन मात्रै जानी छ।
हजुर।
ल, अनि यति बेला तिमीले बैतडीका तिम्रो आफन्तहरूलाई, गाउँलेहरूलाई, साथीभाइहरूलाई मिस गरिरहेको छौ होला नि, के भन्छौ, कसरी सम्झिन्छौ? अब तिमी अझ यतै बस्ने रे, यतै पढ्ने रे, बेस्ट फ्रेन्डले पनि मिस गरिरह होला।
याद आएको छ साथीको?
अँ।
छुट्टिने बेला रुवाएको थियो नि तिमी होइन, साथी कति रुनु भएको थियो होइन छुट्टिने बेला होइन, याद छ नि त नानीलाई।
ल, के भन्ने नि त उहाँहरूलाई?
सबैलाई सम्झेको छु भन न। सम्झेको
यहाँबाट सम्झौ न त तिम्रो,
अब के भन्न चाहन्छु भने राम्ररी पढ्नु होला। अब के भन्नु अरू,
म त यता छु
म पनि पढ्दैछु।
म आउँछु भन न।
काठमाडौँतिर, म पनि पढ्छु है।
आउँदाखेरि चाहिँ भेटघाट हुन्छ।
म त यता छु, आउँछु, आउन त म त्यहाँ पनि आउँछु, भेटघाट गरौँला।
अब त्यहाँ आउँदा त मलाई फेरि भव्य स्वागत गर्ने होला गाउँलेहरूले है।
हजुर।
बहिनी ल अब दिनभरि गीत गाएँ, अब चाहिँ म नाच्न जाँदैछु सुटिङमा भनेर बैतडीको भाषामा ल।
हजुर। अब दिनभरि गीत गाया हुँ, अब नाच्छु जाने पाछा।
आउन छैन तम निकै हो
सबैले मन पारिदिनु होला बैतडीको भाषामा।
सफा निकै हो।
सबैले निको मारिदिया मेरा गीत।
ए सबैले निको मानिदिए मेरा गीत। गुड।
एउटा गीत गाइदिउँ नानी अन्तिममा, अनि जान्छौँ हामी।
ल हिजै आएको गीत गाइदिने हो कि?
हुन्छ, हिजो आएको जुन
हिजो आएको
चस्मा यहाँ छ नानु, ल चट्ट
ट्रेन्डिङमा छ गीत होइन, त्यो गीत गाइदियो ल।
चस्मा यहाँ छ, टक्क के थियो अरे?
हे कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश हो कि कहाँबाट मगाएको, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
भोजराज सरसँग छ खुबी?
अब होइन, मसँग त्यो छुट्टै किसिमका खुबी होला नि, अहिले बहिनीसँग जुन खुबी छ त्यो खुबी एकदम भयानक छ, दुर्लभ खुबी छ।
दुर्लभ दुर्लभ खुबी हो त्यो है।
अनि त्यो भएर त्यही भएर त हामी यति साथ दिइरहेछौँ बहिनीलाई होइन। अब दिन रात नभनी नभनी यसरी खटिरहेछौँ होइन। अब समयमा खानु छैन होइन, समयमा पिउनु छैन होइन, यो सब बहिनीकै लागि गरिरहेछौँ, यो दौडधुप बहिनीकै लागि गरिरहेछौँ होइन।
दौडधुप।
तपाईँहरू
श्रीधर सर, कस्तो लाग्यो तपाईँलाई बहिनीको खुबी?
बहिनीको आवाज चाहिँ मैले अब श्रीमान बहिनीदेखि सहकार्य सुरु गरेको थिएँ। भोजराज सरले चाहिँ एकदम राम्रो राम्रो प्रतिभालाई ल्याउनुहुन्छ, उहाँलाई सम्मान पनि गर्न चाहन्छु मैले। त्यसमध्ये पनि अब नानीको प्रतिभा चाहिँ मलाई एकदम चाहिँ उहाँले भिडियो जुन बेला चाहिँ गएर खिच्नु हो होइन, अलि बढी ख्याल गरियो। पहिला पनि योभन्दा अगाडि पनि गीत चाहिँ ऊ भए तापनि तर चाहिँ अलि बढी ख्याल चाहिँ हाम्रो सर चाहिँ अर्जुनजी अनि हाम्रो भोजराज सर विशेष जानुभयो, त्यो अलि बढी ख्याल भयो। त्यस पछाडि चाहिँ स्वर एकदम मिठो लाग्यो। अहिले चाहिँ झन् आफूले प्रत्यक्ष रूपमा आफूले कम्पोज गरेको गीत चाहिँ गाउन लगाउँदाखेरि उहाँले एकदम पूर्ण रूपमा न्याय दिएर होइन 100% चाहिँ हुन्छ नि मजाले चाहिँ उत्तिखेर भाका पनि आउने बित्तिकै उहाँले खासमा सुन्नुभएको थिएन, यहीँ आएपछि सुन्नुभएको डोमी चाहिँ सुन्ने बित्तिकै उहाँले चाहिँ लगभग 8-10 मिनटमै त्यसलाई चाहिँ छोपेर गाउन सक्नुभयो। भनेपछि त यो त एकदम खत्रै ऊ होइन। अब हामीले चाहिँ अब अर्काले बनाएर दिएको भाका त्यो गाउनलाई कति असहज हुन्छ, टिप्नलाई कम्तीमा पनि केही समय लाग्छ भनेदेखि हामीले भन्दा छिटो होइन टिप्नुभयो।
हो।
अनि यो शब्दको कुरामा पनि मैले उताबाट भनिदिएको छु कति छिटो होइन ट्यापटुप टिपेर चाहिँ गाइसक्नुभयो भने पछाडि चाहिँ।
अब यहाँ हेर्नु कोही थिएन क्या, पेपर पनि छैन, लेख्ने पनि छैन।
अनि अब यहाँ तपाईँको मैले उहाँलाई लेखेर पनि दिएको छैन, फोन पनि दिएको छैन, भित्रबाट मैले चाहिँ शब्द भनेको छु, उहाँले ट्याप्प टिपेर चाहिँ गाउनुभएको छ। भनेपछि बहिनीसँग चाहिँ अझै सङ्गीत सिकेर साधना गरेर अगाडि जानुभयो भनेदेखि त हामीले सोचेभन्दा बढी चाहिँ सफलता पाउने एउटा गायिकाको रूपमा हामीले लिन सक्छौँ। अब
भनेपछि नानीको साङ्गीतिक भविष्य उज्जवल देख्नुहुन्छ तपाईँ?
मैले त उज्जवल देख्छु, किनकि बहिनीले चाहिँ अब लोक खालको गीत, अब आज गाएको गीत चाहिँ अलिक फ्युजन टाइपको थियो, लोक आधुनिक खालको गीत थियो, त्यो पनि मजाले न्याय दिएर गाउनुभयो उहाँले होइन। भने पछाडि त उहाँको प्रतिभा त अब
दुर्लभ किसिमको राम्रो।
यत्रो सानो उमेरमा होइन, अब यस्तो खालको गीत चाहिँ अब मलाई चाहिँ आफूलाई गाउन गाह्रो गाह्रो हुने खालको गीत चाहिँ उहाँ यत्रो सानो नानी टक्क चाहिँ होइन पुरो 100% न्याय दिएर गाउनु भएको छ।
हजुर।
म त एकदम मन पऱ्यो।
ओहो, बहिनी त साह्रै ट्यालेन्ट रहेछौ। यसरी तारिफ गर्दा कस्तो लाग्छ?
राम्रो।
बडो राम्रो लाग्छ होइन?
ल अब छोरीलाई सुझाव के छ तपाईँको?
हजुर,
तपाईँ त सङ्गीतकार हुनुहुन्छ।
अब यस्तो छ, अब नानी चाहिँ के छ भन्दाखेरि नयाँ प्रतिभा हो। अब चाहिँ त्यो जसले जस्तो सिकाउँछ, जस्तो खालको चाहिँ तपाईँको ज्ञान दिनुहुन्छ त्यही अनुसार जाने हो।
हो।
अहिलेसम्मको चाहिँ तपाईँको अभिभावकको रूपमा भोजराज सरले हेर्नु भएको छ, एकदम राम्रो असल मान्छे पाउनु भएको छ होइन।
हजुर।
भोलि पनि अब आफूभन्दा अग्रज जति पनि सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँहरूको सल्लाह बमोजिम, आफूभन्दा विशिष्ट व्यक्तिको एउटा सल्लाह बमोजिम होइन, त्यसो जानुभयो भनेदेखि चाहिँ आफूले सोचेभन्दा बढी सफलता पाउनुहुन्छ। सकेसम्म चाहिँ बाहिरी कुराहरू हौहल्ला भन्दा पनि आफूले चाहिँ त्यसलाई चाहिँ बुझेर मिलाएर गयो भनेदेखि चाहिँ सफलता त सफलतै सफलता
हो।
नानी, अनि मम्मीलाई चाहिँ कतिको मिस गरेछौ?
धेरै मिस गरेको छु मैले मम्मीलाई पनि।
के छ फोनमा कुरा भइरहेछ?
भइरहन्छ।
के भन्नुहुन्छ त मम्मीले?
अब के भन्नुहुन्छ भने राम्ररी पढ्नु, अब त्यही पढ्नु, अब यहाँ गाउँमा आएर पनि हालत त उस्तै हुन्छ, अब त्यही पढ्नु, राम्ररी गीत गाउनु, पढाइ सँगसँगै भन्नुहुन्छ मम्मीले पनि।
बेला बेला भेट्न आउँछु भन्नुहुन्छ?
हजुर, भेट्न पनि आउनु भन्नुहुन्थ्यो।
भोजराज सर, अब हामी अन्तिममा छौँ। के छ अब नानीलाई लिएर के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर।
अब के छ उसको पढाइ त अब हुने नै भइहाल्यो, त्यसको साथसाथै अब गीत साङ्गीतिक क्षेत्रमा नि के छ तपाईँको आगामी दिनमा नि अवश्य नै साथ सपोर्ट हुन्छ नै होला होइन?
अब सबैलाई म अनुरोध गर्न चाहन्छु, बहिनी बैतडीकी बहिनी त्यो ठाउँबाट यहाँसम्म ल्याएको छु तपाईँहरूको मनमा बसाल्नका लागि र बहिनीको स्वर निकै मिठो छ, तपाईँहरूले मन पराइदिनु भएको छ र आगामी दिनमा पनि हरेक परिस्थितिमा तपाईँहरूले रुचाइदिनु होला, मन पारिदिनु होला। बहिनी एकदमै अब्बल क्षमता भएकी बहिनी हुन् होइन, जसको बयान गरेर साध्य छैन। अब यो काँचो माटोलाई कस्तो बनाउने भन्ने उहाँको परिवारको हातमा छ होइन। त्यो म स्वयंले पनि साथ सहयोग बहिनीलाई निरन्तर रूपमा दिने बाचा प्रतिबद्धता मैले यहाँबाट पनि गर्न चाहन्छु। र त्यही हो, अब आगामी दिनमा अब गीतहरू रेकर्ड भइरहेका छन्, बहिनीको पढाइ सँगसँगै सङ्गीत र साङ्गीतिक भविष्यलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने कुरामा एकदम सचेत भएर हामी काम गर्नेछौँ भन्न चाहन्छु। अब विशेष गरी अब तपाईँहरूको मिडिया मार्फत फेरि म के भन्न चाहन्छु भने नानु र मेरो जुन अब यो हाम्रो जुन सम्बन्ध यो बाबा र छोरीको जस्तो सम्बन्ध छ होइन। मलाई यिनले अङ्कल भन्छन्, मैले उसलाई छोरी भन्छु होइन। अब कतिपयले अब आज मैले एउटा भिडियो हेरेको थिएँ, एकदम दुःख पनि लागेको थियो। बहिनीलाई मैले छुँदाखेरि पनि त्यहाँनिर कमेन्ट एकदम गाली पनि कतिपयले गर्नुभएको अवस्था थियो कि जस्तो बहिनीलाई छुनै नहुने होइन, अब जस्तो नराम्रो नियत पो राख्नु भएन होइन, तर ऊ मेरो छोरी बराबर हो होइन,
हो।
हो नि, हो नि।
छोरी सरह हो। त्यो भएर मैले बहिनीलाई अब छुँदा अब त्यहाँनिर के बिग्रियो अथवा के भयो भन्ने कुरा, अब जस्तो नराम्रो नजर, हजुर हजुर, त्यो पनि सबै मिडिया बुबा होइन सबैजनाको अगाडि होइन।
त्यो पनि फेरि मिडियाको अगाडि होइन, क्यामेराको अगाडि।
अब माया लाग्छ त, अब 2 दिन भएको थियो होइन राम्रोसँग भेट्न आएको होइन, माया लाग्छ त होइन, माया लाग्दैन त, त्यति टाढाबाट ल्याएर आएको छु होइन, मनमा बसालेर ल्याएर आएको छु होइन, माया त लाग्छ त, माया लाग्छ। अझ त्योभन्दा अगाडि त मैले अँगालो पनि हालेको थिएँ होइन। अब त्यो कुराहरूलाई, त्यस्तो कुराहरूलाई अति रञ्जित गराइदिनुहुन्छ कि त्यो कुराहरू देख्दा एकदमै चित्त दुखेर आउँछ। तर यो मेरो छोरी हो होइन, छोरी हो अब होइन नानु,
हजुर।
अङ्कलले तिमीलाई छोएकोमा के आपत्ति छ त?
छोरी है
हजुर
अङ्कलले तिमीलाई छोएकोमा आपत्ति छ त?
छैन नि।
छैन नि होइन?
मेरो छोरी हो,
माया गरेरै छुनुभएको हो नि।
हजुर।
अनि
छोरी नै सम्झेर मैले व्यवहार गर्ने हो होइन।
हजुर,
त्यो भएर अब अरूले के भन्छन् भन्ने कुरालाई अब वास्ता गरिँदैन।
मतलब भएन।
अब किनभने अब राम्रो काम गर्दा नराम्रो सोच्नेहरू धेरै हुन्छन् होइन, नराम्रो भन्नेहरू धेरै हुन्छ।
यस्तै हो सर, कुत्ता भुक्दै गर्छ, हात्ती चल्दै गर्छ होइन?
एकदम एकदम एकदम,
भुक्नेलाई भुक्न दिउँ, आफ्नो काम नछोडौँ, कर्म छोड्नु भएन होइन?
हस्, त्यही हो।
बहिनी तिमीले पनि भोजराज सरलाई बुवा जस्तै मान्छौ, अङ्कल जस्तै मान्छौ?
हजुर हजुर।
हो त।
ल हुन्छ, हस्।
ल हस् हस्, thank you, हस् हस्।
अरूलाई के आपत्ति?